यतिखेर सामाजिक सञ्जालमा बालेन शाह रिसाएर आफ्नो समर्थकलाई धक्का लगाएको भिडियो भाइरल भइरहेको छ। यो भिडियो हेरिसक्दाखेरि बालेनका समर्थकहरूले नै बालेनले आफ्नो रिस कन्ट्रोल गर्न नसक्ने र अब चुनावी मैदानमा आइसकेपछि चाहिँ त्यस्तो रिसहरू कन्ट्रोल गर्नुपर्ने खालका सुझावहरू दिइरहेका छन् भने कतिले भने चाहिँ यो भिडियो एआईले बनाएको हो भनेर प्रतिक्रिया दिइरहेका छन्। तर वास्तवमा यो भिडियो एआईले बनाएको पनि होइन र बालेनले रिसाउन चाहिँ रिसाएकै भिडियो हो, तर रिसाउनुको कारण भने बेग्लै छ। खासमा मङ्गलबार बालेनले आफ्नो उम्मेदवारी दर्ता गराउन गइरहेका थिए। बुझिए अनुसार है, उम्मेदवारी दर्ता गराउन जाने बेलामा चाहिँ 25 जनाभन्दा माथि चाहिँ निर्वाचन आचार संहिताभन्दा बाहिर जाने 25 जनाभन्दा माथि माथि मान्छेहरू गयो भने चाहिँ, समर्थकहरू गयो भने चाहिँ निर्वाचन आचार संहिताभन्दा बाहिर हुने भएको भएर उनले चाहिँ आफ्ना समर्थकहरूलाई सम्झाउँदै थिए। सम्झाउँदा सम्झाउँदै पनि मानेनन् होइन, उनीहरू सबै पछि पछि गए। अब हजारौँको भिडहरू थियो सामाजिक सञ्जालमा हामीहरूले हेर्दाखेरि पनि होइन। अनि यो यसरी समर्थकहरू धेरै जाँदाखेरि चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनेर उनको उम्मेदवारी नै खारेज हुन सक्ने, त्यस्तो पनि हुन सक्ने सम्भावना रहन्थ्यो नि त। त्यो भएको भएर उनले चाहिँ त्यो भिडलाई अलर्ट गराउन खोजेका हुन्। अब एकजना दुईजना भए पो मान्छेले सुन्थे त होइन, कतिलाई सुनाउनु होइन, मान्छेले अलिकति आवेश नदेखाइकन सम्भव हुन्छ त त्यस्तो अवस्थामा होइन। अनि त्यस पछाडि उनी अलिकति रिसाइदिए होलान्, त्यो रिसाएको भिडियो त्यही बिचको पार्ट काटिएर चाहिँ सामाजिक सञ्जालमा आएको भएर त्यो चाहिँ भाइरल बनेको हो। यसमा चाहिँ बालेन शाह रिसाउनुको कारण चाहिँ उनको तर्फबाट चाहिँ सही छ है। हुन त मान्छेको व्यक्तिगत व्यक्तित्व चाहिँ आज फरक हुनसक्छ, उनको रिसाउने बानी छ होला, अघि पछि पनि त्यस्तो छ होला, तर हिजोको अवस्थामा आएर उनी रिसाउनको कारण चाहिँ पक्कै पनि निर्वाचन आचार संहिता चाहिँ उल्लङ्घन नहोस् भन्नलाई हो होइन। सकेसम्म आफूले देखेसम्म लागेसम्म चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन नगरौँ भन्ने लाग्छ होला नि त। नयाँ हो होइन, उनले पनि पुरानाले जस्तै गरेर जानुपर्छ भन्ने छ र छैन नि त होइन, नयाँले छुट्टै किसिमले जाउँ भन्ने होला। त्यो भएको भएर धेरै टिका टिप्पणी गरेर उनलाई गिराउने गरिराख्नु पनि पर्दैन होला होइन। अब बाँकी भनेको त रिजल्ट अब झापा 5ले गर्ने हो, हामीले सामाजिक सञ्जालमा बोलेर रिजल्ट आउने होइन होइन। जहाँबाट रिजल्ट आउने हो झापा 5ले हो, बोल्ने भनेको नि झापा 5ले बोल्ने हो। हामीले बोलेर बालेन शाह यस्तो होइन, अब हाम्रो केपी शर्मा ओली यस्तो भनेर यहाँबाट बाहिरबाट बोलेर हुँदैन। झापा 5ले उहाँलाई जिताउने नजिताउने भनेको चाहिँ झापा 5को कुरा हो होइन। अहिलेदेखि प्रधानमन्त्री बनिहाल्नु भयो जस्तो पनि गरेर एक्साइटमेन्ट हुनु हुँदैन होइन, किनभने उहाँको कम्पिटिटर पनि त्यत्तिकै ठुलो पावरफुल, उहाँको अहिलेसम्मको त्यही ठाउँबाट जितेर आएर प्रधानमन्त्री बनिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ होइन। धेरै एक्साइटमेन्ट पनि नभौँ र सपोर्ट चाहिँ तपाईँहरू कानुनी रूपमा रहेर निर्वाचन आचार संहिताभित्र रहेर सपोर्ट गरौँ कि यो अन्धभक्त भएर सपोर्ट नगरौँ। त्यही अन्धभक्त भएर सपोर्ट नगरौँ भनेर नै बालेन शाह हिजो त्यसरी रिसाएर धकेल्नु भएको हो होइन। त्यो चिज चाहिँ जसरी तपाईँको नेताले बुझेको हुन्छ यो आचार संहिताको बारेमा, त्यो कुरा त्यो पछाडि पछाडि हिँड्ने कार्यकर्ताले पनि बुझ्न जरुरी छ कि, किनभने कार्यकर्ताको कारणले गर्दाखेरि चाहिँ नेता अप्ठ्यारोमा पर्नु हुँदैन। भोलि जवाफ दिन त जाने त भनेको त नेताले हो नि त होइन। तपाईँहरू पछाडि पछाडिबाट निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै गइदिनुहुन्छ, जवाफ कसले दिनुपर्छ त? बालेन शाहले दिनुपर्छ होइन त। त्यो भएको भएर चाहिँ तपाईँ कार्यकर्ताहरू पनि अलिकति संयमित भइदिनुहोस् क्या। के हो त निर्वाचन आचार संहिता, अथवा त्यहाँ कोही लिडर छ भने उसले तपाईँलाई के भनिरहेछ, त्यो कुरा ध्यान दिएर मात्रै अगाडि बढ्नुहोस् कि होइन। एउटा कुरा। अर्को कुरा भनेको विपक्षीलाई गाली गरेर मात्रै नबढाउन अगाडि है। विपक्षीलाई गाली गर्नुभन्दा पनि आफ्ना राम्रा कुरा पनि भनौँ न, विपक्षीका पनि केही राम्रा कुरा हुन सक्छन् नि त, छैन होला र होइन। केपी शर्मा ओलीको अहिलेसम्मको सबै 100% नराम्रो काम त छैन होला नि त होइन, अथवा जेसुकै होस् होइन, तर हाम्रो पक्षको नेता चाहिँ राम्रो हो भनेर जाऊँ न त, फलानु चाहिँ नराम्रो हो, फलानु चाहिँ नराम्रो हो भनेर मात्रै नजाउँ के। अन्त पनि हेरौँ होइन, अरू पेरिफेरीमा पनि हामी नयाँ हौँ भन्छौँ, नयाँले पनि अर्कोलाई ब्लेम मात्रै गरिरहेछौँ के। हामी यो कारण राम्रो हो, हामी यो कारण एनर्जेटिक छौँ, हामी नयाँ हौँ होइन। अब पुरानोहरूलाई पालो पाइसके, उनीहरूले के के गर्न सक्छन् गरिसके, अथवा अब गर्न बाँकी भएको कुराहरू हामी गर्छौँ, हामी यङले लिन्छौँ, देशलाई लिड गर्छौँ भनेर भनौँ न, होइन? फलानुलाई नै खराब देखाएर, अर्कैले नै खराब देखाएर अनि आफू राम्रो प्रवृत्ति, आफू राम्रो बन्ने प्रवृत्ति पनि नगरौँ न है। हस्, धन्यवाद। भिडियोको वास्तविकता चाहिँ त्यही नै हो। बालेन शाह वास्तवमा रिसाउँदै आफ्नो समर्थकहरूलाई धक्का लाउँदै मुक्का लाउँदै हिँडेको होइन। उनले निर्वाचन आचार संहिता पालना गर्नको लागि चाहिँ त्यहाँनिर सम्झाउनलाई पनि अब हजारौँको भिडमा सम्झाउनलाई त्यत्तिकै मिठोसँग सम्झाउँदाखेरि पनि सम्भव थिएन। उनी आक्रोशमा नआइकन त्यहाँनिर सम्भवै हुन्थेन है। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यसरी बुझेको छु। तपाईँहरूले कसरी बुझ्नुहुन्छ कमेन्ट गर्नु होला है त।